यदि तपाईहरुलाई चाहिँ हाइड्रो पावर सेक्टरको माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको सेयर तपाईहरुलाई परेको छ, अर्थात् तपाईहरुलाई चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको सर्वोत्तम पेन्ट लिमिटेड हैन, जो चाहिँ सर्वोत्तम पेन्टले चाहिँ आइपिओ जारी गरेको थियो, यी दुईटा कम्पनीको सेयर तपाईहरुलाई परेको छ भने तपाईहरुलाई अझै पनि जिज्ञासाको विषय हुन सक्छ, यी कम्पनीहरूको सेयर अहिलेसम्म चाहिँ किन लिस्टेड भएन अनि अन्य कम्पनीहरू नेप्सेमा लिस्टेड भएर पनि धेरै लगानीकर्ताले बेचेर प्रोफिट बुक गरिसकेका छन् भने ती कम्पनीहरूसँगै आइपिओ निष्कासन गरेको यी कम्पनीहरूको सेयर अहिलेसम्म किन नेप्सेमा लिस्टेड भएन भन्ने सम्बन्धमा तपाईहरुलाई जिज्ञासा भएको हुनसक्छ। कम्पनीहरूको सेयर अहिलेसम्म कहाँ के भयो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने सर्वोत्तम पेन्ट इन्डस्ट्रिज र माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको आइपिओ चाहिँ बाँडफाँड भयो करिब एक महिना बितिसक्दा पनि लगानीकर्ताको डिमेट खातामा सेयर नआएपछि एकदमै अन्यल बढेको छ हैन। अब सिडिएससीले सेयर ढिलो गरी डिमेट खातामा पुग्नुको मुख्य कारण भनेको नेपाल स्टक एक्सचेन्जबाट चाहिँ कम्पनीको स्टक कोड चाहिँ उपलब्ध हुन चाहिँ ढिलाइ भएको जनाइएको छ हैन। अब यो सिडिएस एन्ड क्लियरिङ लिमिटेडले के गर्छ भने कम्पनीको कोडहरू जस्तो हिमालय इन्सुरेन्सको HRL हैन, अब हिमालय डिस्टिलरी लिमिटेड HDL भनेर चाहिँ यिनीहरूको चाहिँ कोड उपलब्ध गराउँछ हैन। अब त्यो कोड उपलब्ध गराउनमा चाहिँ सिडिएससीले चाहिँ ढिलाइ गरेको रहेछ हैन। अब सिडिएससी अनुसार चाहिँ नेप्सेले स्टक कोड उपलब्ध गराएपछि मात्र सम्बन्धित सेयर रजिस्ट्रारले चाहिँ सेयर विवरण सिडिएससीमा पठाउने प्रक्रिया सुरु हुन्छ। अब त्यसपछि सिडिएससीले चाहिँ विवरण प्रमाणीकरण अर्थात् भेरिफाई गरेर चाहिँ लगानीकर्ताको डिमेट खातामा चाहिँ सेयर जम्मा गर्ने प्रक्रिया अगाडि बढाउँदछ हैन। अब सर्वोत्तम पेन्टको हकमा के भयो भने सेयर रजिस्ट्रारले चाहिँ आवश्यक फाइल भनेको चाहिँ सिडिएससीमा पठाइसकेको छ हैन। सिडिएससीले चाहिँ प्रमाणीकरण प्रक्रिया चाहिँ अन्तिम चरणमा पुगेको र आजै लगानीकर्ताको डिमेट खातामा चाहिँ सेयर जम्मा गर्ने तयारी भइरहेको जनाइएको छ भनेको छ हैन। आजै लगानीकर्ताको डिमेटमा आएपछि भोलिसम्म यो नेप्सेमा लिस्टेड हुन्छ हैन। नेप्सेमा लिस्टेड भइसके पछाडि भोलि या पर्सि या नेपर्सीदेखि यो कम्पनीको चाहिँ दोस्रो बजारमा चाहिँ कारोबार हुन्छ है। पर्सिसम्म चाहिँ दोस्रो बजारमा चाहिँ कारोबार भइसक्छ अब सर्वोत्तम पेन्टको हैन। भने यता चाहिँ माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको सेयर विवरण भने सम्बन्धित सेयर रजिस्ट्रार मुक्तिनाथ क्यापिटलले चाहिँ आज चाहिँ सिडिएससीमा पठाउने हैन, आज सिडिएससीमा पठाउने तयारी गरेको छ भने त्यसपछि सिडिएससीले चाहिँ आवश्यक चाहिँ प्रमाणीकरण प्रक्रिया पूरा गरी चाहिँ छिट्टै लगानीकर्ताको डिमेट खातामा सेयर जम्मा गर्ने जनाएको छ हैन। अब यी दुवै कम्पनीको सेयर लगानीकर्ताको डिमेट खातामा जम्मा भएपछि केही दिनभित्र चाहिँ नेप्सेमा सूचीकृत हुनेछन् हैन। अब सर्वोत्तम पेन्टको त पर्सि या निपर्सी चाहिँ कारोबार भइसक्छ भने अर्को यो माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको सेयर भनेको चाहिँ अझै लगभग 3-4 दिन चाहिँ अझै लाग्ने छ है। अब यो सिडिएससीले कोड उपलब्ध गराउला हैन, त्यसपछि त्यसले चाहिँ लगानीकर्ताको डिमेटमा जम्मा गर्छ। डिमेटमा जम्मा गरिसके पछाडि बल्ल त्यसपछि कारोबार हुने हो, नेप्सेमा लिस्टेड पछाडि बल्ल कारोबार हुने हो भने अझै यसको चाहिँ 4-5 दिन चाहिँ लाग्ने नै छ है। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको भने सर्वोत्तम पेन्टको अबको चाहिँ 2 दिन या 3 दिनभित्र चाहिँ नेप्सेमा लिस्टेड भएर चाहिँ कारोबार भइसक्छ है।